अझै फेला परिनन् अमेरिकामा बेपत्ता भएकी नेपाली नर्स ममता। श्रीमानसँगको खटपटले निस्केकी थिइन् घरबाट 11 महिने छोरीको बिचल्ली। अमेरिकामा गत जुन 31 तारिकदेखि बेपत्ता रहेकी नेपाली नर्स अझैसम्म पनि भेटिएका छैनन्। भर्जिनियाको युनिभर्सिटी प्रिन्स विलियम मेडिकल सेन्टरमा कार्यरत ममता काफ्ले भट्ट 2 साताभन्दा बढी समयदेखि उनी बेपत्ता भएकी छिन्। ममताको छोरीलाई समेत छाडेर उनी बेपत्ता भएकी हुन्। ममताकी श्रीमान नरेश भट्टले श्रीमती हराएको 3 दिनपछि मात्रै प्रहरीमा उजुरी गरेका थिए। ममता कामबाट नआएपछि प्रिन्स विलियम मेडिकलमा उनका साथीहरूले अगस्त 1 मै प्रहरीलाई जानकारी गराएका थिए। तर भोलिपल्ट नरेश भट्टले श्रीमती नहराएको भन्दै प्रहरीलाई फर्काइदिएका थिए। यसबारेमा एक टेलिभिजनसँग प्रश्न सोद्धा नरेशले यसअघि पनि 2-3 पटक श्रीमती घरबाट बेपत्ता भएकाले उजुरी नगरेको बताएका थिए। ममताको खोजी कार्यको लागि गुप्तचरहरू खटाइएको छ। उनका पूर्व सहकर्मी सुनिता बस्नेत थापाका अनुसार मंगलबार उनको खोजीका लागि मनसास पार्कमा साथीभाइ शुभेच्छुक रूपमा भेला भएका थिए। उनी हराएको विषयमा सबैलाई थाहा होस् र मिडियासम्म यो कुरा पुगोस् भनेर भेला गराएका थिए। उनले भनेका छन्, भेलामा सहभागी नादिया नाबारोले आफ्नो 11 महिनाको बच्चालाई छाडेर आमा बेपत्ता हुनु अनौठो भएको बताएकी छिन्। उनी हताश भए पनि केही कुराको सामना गरिनु परेको भए पनि उनले बच्चाले किन छाडिन् भन्ने हो। उनले भनेकी छिन्, साथीहरूले गरेको भेलामा काफ्लेका पति आएनन्, तर फोन मार्फत कुराकानी गर्दै जाँदा 11 महिनाको बच्चाले छाड्न नमिल्ने भएकाले आउन नसकेको उनले बताएका छन्। उनले त्यस क्रममा भनेका छन्, उनलाई जति सक्दो चाँडो भेटाउनु पर्नेछ, समाज र प्रहरीलाई सबैले सहयोग गरिदिनुहोला भनेर पनि बयान दिएका छन्। जुलाई 31 तारिकको दिन आफ्ना श्रीमान नरेश भट्टसँग खटपट भएकै कारण उनी बेपत्ता भएको हालसम्मको अनुसन्धानमा भेटिएको छ। तर 11 महिनाको छोरी छाडेर एउटा शिक्षित व्यक्ति किन एकाएक बेपत्ता भइन् भन्ने कुराहरूमा पनि सबैको चासो जागेको छ। आज उनी हराएको 19औं दिन पुगिसकेको छ, तर अझैसम्म पनि उनी कहाँ छिन् भन्ने कुराहरू कुनै पनि अत्तोपत्तो छैन। 28 वर्षीय ममता काफ्ले भट्ट जुलाई 31 तारिकको दिन उनी बेपत्ता भएकी हुन्। अझै फेला परिनन् अमेरिकामा बेपत्ता भएकी नेपाली नर्स ममता। श्रीमानसँगको खटपटले निस्केकी थिइन् घरबाट 11 महिने छोरीको बिचल्ली। अमेरिकामा गत जुन 31 तारिकदेखि बेपत्ता रहेकी नेपाली नर्स अझैसम्म पनि भेटिएका छैनन्। भर्जिनियाको युनिभर्सिटी प्रिन्स विलियम मेडिकल सेन्टरमा कार्यरत ममता काफ्ले भट्ट 2 साताभन्दा बढी समयदेखि उनी बेपत्ता भएकी छिन्। ममताको छोरीलाई समेत छाडेर उनी बेपत्ता भएकी हुन्। ममताकी श्रीमान नरेश भट्टले श्रीमती हराएको 3 दिनपछि मात्रै प्रहरीमा उजुरी गरेका थिए। ममता कामबाट नआएपछि प्रिन्स विलियम मेडिकलमा उनका साथीहरूले अगस्त 1 मै प्रहरीलाई जानकारी गराएका थिए। तर भोलिपल्ट नरेश भट्टले श्रीमती नहराएको भन्दै प्रहरीलाई फर्काइदिएका थिए। यसबारेमा एक टेलिभिजनसँग प्रश्न सोद्धा नरेशले यसअघि पनि 2-3 पटक श्रीमती घरबाट बेपत्ता भएकाले उजुरी नगरेको बताएका थिए। ममताको खोजी कार्यको लागि गुप्तचरहरू खटाइएको छ। उनका पूर्व सहकर्मी सुनिता बस्नेत थापाका अनुसार मंगलबार उनको खोजीका लागि मनसास पार्कमा साथीभाइ शुभेच्छुक रूपमा भेला भएका थिए। उनी हराएको विषयमा सबैलाई थाहा होस् र मिडियासम्म यो कुरा पुगोस् भनेर भेला गराएका थिए। उनले भनेका छन्, भेलामा सहभागी नादिया नाबारोले आफ्नो 11 महिनाको बच्चालाई छाडेर आमा बेपत्ता हुनु अनौठो भएको बताएकी छिन्। उनी हताश भए पनि केही कुराको सामना गरिनु परेको भए पनि उनले बच्चाले किन छाडिन् भन्ने हो। उनले भनेकी छिन्, साथीहरूले गरेको भेलामा काफ्लेका पति आएनन्, तर फोन मार्फत कुराकानी गर्दै जाँदा 11 महिनाको बच्चाले छाड्न नमिल्ने भएकाले आउन नसकेको उनले बताएका छन्। उनले त्यस क्रममा भनेका छन्, उनलाई जति सक्दो चाँडो भेटाउनु पर्नेछ, समाज र प्रहरीलाई सबैले सहयोग गरिदिनुहोला भनेर पनि बयान दिएका छन्। जुलाई 31 तारिकको दिन आफ्ना श्रीमान नरेश भट्टसँग खटपट भएकै कारण उनी बेपत्ता भएको हालसम्मको अनुसन्धानमा भेटिएको छ। तर 11 महिनाको छोरी छाडेर एउटा शिक्षित व्यक्ति किन एकाएक बेपत्ता भइन् भन्ने कुराहरूमा पनि सबैको चासो जागेको छ। आज उनी हराएको 19औं दिन पुगिसकेको छ, तर अझैसम्म पनि उनी कहाँ छिन् भन्ने कुराहरू कुनै पनि अत्तोपत्तो छैन। 28 वर्षीय ममता काफ्ले भट्ट जुलाई